ल यहाँदेखि चाहिँ बाटो बन्द छ, चागु जाने बाटो। अब हामी यहाँबाट हिँड्दै मन्दिरभन्दा अझै माथिको कामको यात्राको लागि हिँडिरहेछौँ। ल दोलागिरी माध्यमिक विद्यालय हुँदै हामी चाहिँ यात्रा जारी छ। ल चागु मन्दिरको अब यो बाटो गयो भने मेन गेट पुग्छ होइन, हामी चाहिँ यताबाट जानु पर्यो। ल यो बाटो सरसँगले
हिँड्दैछ गाइस दर्शकबिनहरू।
हिँड्दै
काम पनि छैन हाम्रो
यात्रा एकदमसँगले।
ब्यागमा भाइ युट्युबर गाइस।
ल
ए सम भाइ ए
चाहिँ तल पारिपट्टि मूल पानी पुरै देखिरहेछौँ होइन, पुरै डुबान भएको मूल पानी, अरूको कुखुरा चोर्नु हुँदैन। टोटल्ली हामी चाहिँ आधा घन्टा जति हिँडिसक्यौँ होला लगभग। बस पार्क जाने बाटो भनेर चाहिँ त्यहाँ यता देखाइरहेको रहेछ है, हामी यता जाने हो।
बस पुरै लम्किरहेको छ। बिगोस दर्शकबिनहरूको यस्तै बिगोस दर्शकबिनहरूको नेट दर्शकबिनहरूको छैन
फोन आउन त बस पार्क यहाँबाट पनि जाने बाटो त हो जस्तो छ मन्दिर, तर कहाँ भन्ने चाहिँ थाहा छैन हामीलाई होइन।
एक्ज्याक्ट भोगाटे खाने दर्शकबिन
ल गाइज भोगटी खाने हो। ल गाइज हामी कहाँ बस पार्क नै होला,
बस अहिले पुग्छ मन्दिरको ऊ जाने ठिक
बस पार्क नै हो।
पर पर मन्दिर जाने बसबाट मन्दिर जाने ठाउँ
ल क्लासिटेकको गाडी अलरेडी स्यामा सुमारभित्र छ यहाँ।
चाहियो भने फेरि भरे
ल फोन हाल्नु त, अब चाहिँ यतै हान्नुपर्छ। छिनामस्ता।
गाडी हेर्दै
ए बस पार्क फाइनल्ली। ल ल गाइज फाइनल्ली बस पार्क आइपुग्यो। फाइनल्ली बस पार्क नपुग्दै अलि वर भनेको थियो जस्तो लाग्छ।
अब सामान बाइक तल राखेको छौँ, चोर्यो भने यहाँ रेकर्ड गरिरहेछौँ। यत्रो बाटो हिँडेको छौँ, त्यही भएर चोरी हुन नि सक्छ हामीलाई। त्यो कम्प्लेन गरेको नम्बरमा
उतै उतै धेरै छ।
होइन, सनबक्स यता छ कि लोकेसन रङ पनि हुनसक्छ नि। फोन हान त। बस पार्क, ल चाँगु नारायण बस पार्क। मन्दिर जान चाहिँ माथिल्लो बाटो रहेछ यहाँबाट, टक्क त्यो गेटबाट माथि जाने मेबी मलाई लाग्छ त्यस्तै हो। यहाँ एउटा हरियो पोखरी रहेछ, बर्खाले गर्दा हरियो पोखरी नाम बसेको होला सायद।
हजुर यो बस पार्क आइपुग्यौँ ठ्याक्कै। बस पार्कबाट कता आउने? यो बस पार्कमै गएको।
मन्दिरपट्टिबाट आएको।
मन्दिरपट्टिबाट आएको हामी। कता यो रुख कटेर पनि तलतिर हो र? यो तेलकोट जानेपट्टि
ओ अझै भनेपछि 1 किलोमिटर भन्दा टाढो हामी हिँड्नुपर्ने।
गाइजहरू हो, गाइज
ल गाइजहरू, अब अझै
आयो गाइजहरू, यसो मिल्छ भने मिलाउँछ भने गाइजहरू।
हाम्रो यात्रा भाइनेट कहिले रोकिँदैन, खुट्टाले हिँडेर पनि सेवा दिन्छ।
बाइक रोकिन्छ, बाटो बिगेको हुन्छ तर रोकिँदैन। जस्तो तर
ल जङ्गल सायद यो चाहिँ के हो,
लामाहरूले राज्य गरेको ठाउँ,
लामाहरूको केही हो। झन्डाहरू देख्दा चाहिँ लामाहरूको केही हो जस्तो लाग्छ।
मान्छे बोल्ने ठाउँ जस्तो छ लामाहरूको।
हो केही हो, हुन चाहिँ हो, यहाँ केही हो है गाइज।
हजुर गाई सुन्नुभएको छ कि छैन गाई? दर्शक दिनहरू सुन्नुभएको छ,
तर हामीलाई साह्रै रमाइलो लागिरहेछ यति गर्दा पनि सेवा दिन पाएकोमा।
पैसा पनि पचाइन्छ, सेवा पनि गरिन्छ। मरेकै हामी यस्तो सेवा दिन्छौँ दर्शक दिन, हामीलाई पनि कोही सेवा दिनु छ भने गाडीमा बोकेर ल्याउँछ।
ओ यता हुनुपर्छ लोकेसन चाहिँ है,
त्यतै गर्छ
सायद त्यो पर देखिने घर हो कि भन्ने हाम्रो
धारणा
धारणा हो। यहाँबाट तल्लो बाटो कहाँ जाने बाटो हो यो? हो त्यो बाटो चाहिँ हुनुपर्छ है। ल ओ पर बसेको दिदी हो कि
भन्ने हो,
भन्ने हो।
बोल्दैछ भाइ। हेलो, खै यो डिलमा छौँ, यतापट्टि आयौँ।
ऊ त्यो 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 पहेँलो लगाएको दिदी हो भनेर,
तपाईँ कहाँनिर हुनुहुन्छ त?
ऊ त्यो पहेँलो लगाएको दिदी हो।
तपाईँ पहेँलो लगाएको हुनुहुन्छ हो? पहेँलो लगाएको हुनुहुन्छ हो?
ए देख्यौँ देख्यौँ,
त्यो ओह्रालो बाइक झर्दै गरेको माथितिर हो?
फाइनल्ली यही घर हो।
आउन फोन काटिहाल्यो। के भयो कि
लगभग 2 किलोमिटरको यात्रापछि हामी भाइनेटको कस्टमरको घरमा आइपुग्यौँ।
लगभग 250 मिटरको यात्रापछि
अब यहाँ हामी बनाएर फेरि 2 किलोमिटर हिँडेर बाइक हुने ठाउँमा जानेछौँ। त्यतिन्जेलसम्मलाई हामी
सानो थियो होइन यार।
हेर्दै गर्नुहोला। सनबक्स त्यो पोलमा छ होइन, यो पोल हुँदै घर त्यहाँ। नाम
सिर्जना श्रेष्ठ
हो सिर्जना श्रेष्ठको घरमा आयौँ हामी। सायद त्यही दिदी हो कि,
काट्यो त्यहीँ।
यहीँ हो।